होइन ए भुन्टेका बा, तिमी विदेशबाट आएदेखि रातभरि कम्प्युटरमा हुन्छौ, कोसँग कुरा गर्छौ हँ?
ए, म त हाम्रै संस्था नमस्ते नेपालमा रमाइलो गर्दैछु।
होइन, कस्तो संस्था हो, रातभरि पनि नसुत्ने?
होइन ए भुन्टेकी आमा, यो हाम्रै प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको थकाइ मेटाउने, सुख दुःख बिर्साउने, सूचना आदान प्रदान गर्ने साझा चौतारी हो नि। यो कार्यक्रममा त संसारभरि छरिएर बसेका धेरै नेपाली साथीहरूले भाग लिएर आफूसँग भएका प्रतिभा प्रस्तुत गर्न सकिन्छ नि त। आफूसँग कुनै प्रतिभा छ भने अहिले स्काइपबाट कल गरेर रेडियोमा सुनाउन मिल्छ र घर परिवार, आफ्ना आफन्तहरू, साथीभाइहरूको केही सन्देश छ भने पनि सुनाउन मिल्छ, फेरि त्यो पनि फ्रीमा।
ए हो र, अनि कसरी भाग लिने नि कार्यक्रममा?
नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 मा एड गरेर कल गर्नुपर्छ अनि भाग लिन सकिन्छ।
ओहो, त्यसो भए दुवै हातमा लड्डु भने झैँ प्रतिभा पनि राख्न पाइने, मनोरञ्जन पनि लिन सकिने।
हो नि भुन्टेकी आमा, त्यही भएर त म सधैँ सुन्छु नि। तिमी पनि आऊ न, सँगै सुनौ।
ए, कार्यक्रम त धेरै राम्रो पो रहेछ। बरु भन न, कुन कुन दिन आउँछ यो?
ल सुन, यो एक दिन मात्र कहाँ हो र, हप्ताको सातै दिन आउँछ। आइतबार सामूहिक बहस अन्तर्गत वाद विवाद, वक्तित्व कला, सोमबार सामान्य ज्ञान तथा गाउँखाने कथाहरू, मङ्गलबार धार्मिक अनुष्ठान तथा भक्ति भजन, बुधबार एकल गायन साँझ, बिहिबार साहित्य विधा अन्तर्गत परदेशीका कलमहरू, शुक्रबार हास्य विधा र शनिबार हाम्रै कार्यक्रम लोकदोहोरी।
बल्ल थाहा पाएँ भुन्टेका बा, अब सधैँ सुन्ने गर्छु नछुटाइकन।
नमस्ते नेपालको दैनिक कार्यक्रम हरेक दिन इजरायलको समय बेलुका 9 बजेदेखि सुरु हुने गर्दछ। थप जानकारीका लागि नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 add गर्नुहोस्। धन्यवाद।
नमस्ते नेपाल साझा चौतारी।